हेलो नमस्ते, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ साथीहरू? हामीहरू पनि सन्चै छौँ, आरामै छौँ। यहाँनिर हेर्नुहोस्, हामी आमा छोरा काँक्रा खाँदैछौँ, बेबीलाई काँक्रा खुवाउँदै अनि खेल्दै हिँड्दैछौँ। आज चाहिँ सन्डे छुट्टी, गाडी धुन चाहिँ हेर्नुहोस् कस्तो आफै खाइरहेछ, कत्रो ठुलो लिन्छ होला, फेरि सानो लग ल, सानो खाऊ। आमालाई पनि खुवाऊ। आ आ आ कस्तो खुवाउँछ ज्ञानी बच्चा भएको छ मेरो। आज गाडीको छुट्टी साथीहरू, भोलि बिहान पिट्टा बस्छ, एकदमै गाह्रो हुन्छ। आज चाहिँ छुट्टी भएको हुनाले एक दिन नधोएको गाडीहरूमा पनि एकदमै धुलो भरिएको हुन्छ, माटै माटो। मलाई काँक्रा खुवायो भनेर एकदमै खुसी भइरहेछन् बेबी। यतिको छोरा भएपछि त के चाहियो र जिन्दगीमा, हैन? के पनि चाहिएन हामीलाई, किनकि आजकलै मलाई खाना दिन्छन् भनेपछि भोलि त नदिने कुरै भएन बुढेसकालमा। आगो खै खै काँक्रा ठुलो लाग्यो कि? अरे नो नो, यति ठुलो होइन, सानो। ल कति ठुलो ठुलो खान्छ, फेरि गलामा अटियो भनेपछि ठिक हुँदैन नि त साथीहरू। अरे बाफ्रे, हिजो सर्प आएको थियो हाम्रो घरमा, अहिले पनि त्यस्तै डर लाग्यो। हेर्नु न, मोबाइल झ्याप खस्यो तल हुँदा तलतिर, फेरि अन्त त्यो सर्प आइहाल्यो कि भन्ने डर लाग्यो। सर्पले पनि कस्तो डर देखाएको, देखाउन सम्म डर देखायो यसरी। यहाँनिर के गरिरहेछ बेबी? के गरेको बाबा त्यो तिमीले? कत्रो खाएको ठुलो? यति ठुलो होइन। आ गर खै खै आ आ आ आ आ औँला खाइदिउँला म। आ आ खै आ ऊ आयो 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 आयो। ड्याडी ड्याडी, हेर्नुहोस्, यो आफ्नो ड्याडीलाई ड्याडी भन्ला भनेर कति प्रयास गर्दैछु, तर मम्मा भन्छ आजभोलि। यस्तै हो, सर्पले बिहान 9:30 बजे देखिएको थियो, अनि यता हदेलोनिर गयो, बिस्तारै हिँडिरहेको थियो, मलाई टोकिसकेको थियो त्यो सर्पले चाहिँ। हेर्नुहोस् न, यत्रो यत्रो ठुलो लगिरहेछ। अनि आगर उसको दाँत आउँदैछ नि त, त्यही भएर उसलाई खान मन लागिरहेछ। म बुझ्छु यसको पीडा पनि। बिहान गएको सर्प साँझतिर फेरि त्यहीँनिर आएर बसिरहेको के, कस्तो डर लाग्ने हरियो सर्प। पानीको नल बन्द गरेँ, अनि म आफूलाई नुहाउनुको लागि तातो पानी तताउन गएकी थिएँ। तातो पानी तताएर आइसकेपछि अब लुगाहरू धुँ अनि त्यसपछि नुहाउनु पर्ला भनेर जाँदै त साप हिँडिरहेको, एकदम धेरै डर लाग्यो साथीहरू। अनि मम्मीलाई मम्मी मम्मी भन्यो, मम्मी यता बस्नु भएको थियो, जानुभयो। फेरि सर्पलाई हामीले जान दियौँ, फेरि बेलुकातिर आएर त्यहीँनिर किन बस्नु? त्यो सर्पले यस्तो धेरै डर देखाएको हिजो हामीहरूलाई। म त फेरि एकदम धेरै सर्पलाई नलिएसम्म धेरै डर लाग्छ मलाई। आज सन्डे भएर हो, नभए गाडी धुनु पनि एकदम डर लाग्थ्यो होला, किनकि आज बिहान हामीहरू एकदम ढिला उठेको, अनि नुहाइ धुवाइ पनि 6:30 बजीतिर गरेको, नभए मम्मी पनि चाँडै उठिहाल्नुहुन्थ्यो 4:30 बजे नै हामीहरूसँगै बेबीलाई समाउन सबै उ गर्नुको लागि। आज चाहिँ सन्डे हुनाले हामीहरू सबैजना ढिलो उठ्यौँ। हस्बेन्ड र म 5:30 बजे उठेको। उहाँलाई चाहिँ बुवाको स्कुलमा ड्युटी गर्ने ठाउँ लाइट बन्द गर्नुपर्ने थियो नि त, त्यही भएर। यस्तै छ साथीहरू हामीहरूको दिनचर्या। आज केही छैन यस्तो विशेष। भोलि बिहान पिट्टा बस्छ, गाडी धुन गाह्रो हुन्छ, सबै गाडीहरू हुन्छ, त्यसलाई दिनको गाडी पनि हुन्छ, अल्टरनेट डेको गाडी पनि हो। भोलि सबै गाडीहरू हुन्छन्, धुन गाह्रो हुन्छ, त्यो पनि थाहा छ सबै। अनि बेबी पनि एकदमै एक्टिभ छ, सन्चै छ, म पनि सन्चै छु। अनि हजुरहरूको साथ सपोर्ट सधैँ पाइरहँ, सधैँ साथ सपोर्ट दिनुहोला। 350 सब्सक्राइब पुगेको छन्। अब के कुरा गर्ने, रियालिटी कुरा गर्नु पर्यो। साँच्चीकै भन्दाखेरि मेरो लाइभमा नेपालीहरू कोही पनि आउनुहुन्न र नेपालीहरूले धेरैले सब्सक्राइब पनि गर्नुभएको छैन, किनकि लाइभमा अनि सर्ट भिडियो हेरेर नेपालीहरूले के अरे इन्डियनहरूले गर्छन्, पछि अफ गरिदिन्छन् कि, त्यही भएर त्यो के पनि साथ सपोर्टै जस्तो भएन। पछि नेपाली हो भनेर थाहा पाइसकेपछि उनीहरूले अफ गरिदिन्छन् सब्सक्राइबको बटन। त्यही भएर मलाई प्योर माया चाहियो, हजुरहरूको साथ चाहियो, कहिले पनि त्यो नछुट्ने साथ सपोर्ट चाहियो।
हजुर सबैजनाले साथ सपोर्ट दिनु होला है त। अब मम्मीलाई पनि अलिअलि सन्चो हुँदै गइरहेछ, रुगाखोकी लागेको थियो, यहाँनिर एक्लै छोड्ने जस्तो पनि छैन बेबीलाई। सबैजनाले साथ सपोर्ट दिनु होला, आशा छ सबैजनाले माया गरिदिनुहुन्छ भन्ने। केही पनि थाहा छैन युट्युब फेसबुक सबैको, तर गर्दैछौँ प्रयासहरू। सरी हाँ डकार आयो मलाई। सबैजनाले माया गरिदिनुहोस्। अमृता ढकाल युट्युब च्यानलमा गएर सर्च गरेर भए पनि साथ सपोर्ट दिनुहोला अनि भिडियोलाई हेरेर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूको एक साथ सपोर्टले गर्दा भोलिका दिनहरू केही पनि राम्रा हुन सक्छन् भनेर कन्जुसाइ नगर्नुहोला। हामीहरू सबैजना मिलेर अगाडि बढ्नुपर्छ, एकअर्कालाई हेपेर होइन, चेपेर होइन, रिस गरेर होइन, डाहा गरेर होइन, मिलेर अगाडि बढ्नुपर्छ, मिलेर काम गर्नुपर्छ। हामीहरू सबै नेपाली हो, वीर गोर्खालीको रगत हो हामीहरूको। त्यही भएर सबैजनालाई सपोर्ट गर्नुहोला। एकदम चिसो छ, त्यही भएर बेबीलाई टोपी सोपी लगाएर सब रेडी गरेको, किनकि हावा चल्छ साथीहरू, कानमा हावा गएको ठिक हुँदैन नि त बेबीलाई। अनि यो के हो बच्चाहरू खै के भएको, खेल्ने खेलौनाहरूसँग खेल्दैनन्, अनि चप्पल जुत्ता पानी भाँडा कुकर यस्तै यस्तैसँग मात्र खेल्छ कि यो। त्यही भएर यसलाई एकदम सरसफाइबाट हाइजिन मेन्टेन गरिरहनुपर्छ। अनि हेर्नु न, चप्पल अर्को चप्पल पनि निकाल्यो, चप्पल समातेर चप्पलसँगै खेल्ने गरे। सबैजनाले माया गरिदिनुहोस् साथीहरू। आजको भिडियो धेरै लामो पनि हुँदैन, काम पनि यस्तो केही पनि भएन। अब खाना खाएर बसिसकेका छौँ हामीहरू, अब बेबीलाई डुलाउँदै घुमाउँदै छौँ। आशा छ सबैजनाले माया गर्नुहुन्छ भन्ने भन्दै अहिलेलाई यति नै साथीहरू। सबैजना जोडिनु होला प्लिज, सबैजनाले माया गरिदिनु होला। अमृता ढकाल युट्युब च्यानललाई माया गरिदिनु होला भन्दै फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। अमृता ढकाल अफिसियल पेजलाई पनि सबैजनाले फलो गरिदिनुहोस्। हजुरहरूको माया र साथ सपोर्ट भोलिका दिनहरूमा काम लाग्नेछ मेरो लागि भन्दै म पनि हजुरहरूको सामु मेरो रियालिटी, मेरो पर्सनालिटी के हो सबै हजुरहरूको सामु सेयर गर्नेछु। हजुरहरूले साथ सपोर्ट दिएमा दुःख भयो भन्दैमा आत्तिनु हुँदैन, खुसी भयो भन्दैमा मातिनु हुँदैन भन्छ नि, हो त्यो कहानीमा म पनि गुज्रेर अहिले यहाँसम्म पुगेको छु। त्यही भएर हजुरहरूको सामु सेयर गर्नेछु। हरेकको लाइफमा दुःख हुन्छ, हरेकको लाइफमा सबै हुन्छ। त्यही भएर सामना गर्नु नै सबभन्दा ठुलो कुरा, धैर्य गर्नु नै सबैभन्दा ठुलो कुरा। धैर्य गर्ने भित्र म पनि परेँ। आज 4, 5, 6, 7 वर्ष भइसक्यो धैर्य गर्दा गर्दै आज यहाँसम्म पुगेँ। बल्ल बल्ल अलि सुकुन र शान्त मिलिरहेछ, तर आफ्नै स्वास्थ्यले मात्रै साथ दिँदैन। कहिलेकाहीँ एकदमै रुन मन लाग्छ, दुःख लाग्छ, कति धोका दिएको होला यो स्वास्थ्यले नै साथै दिँदैन कहिले पनि। एउटा हुन्छ फेरि अर्को, अर्को हुन्छ, अर्को हुन्छ, अर्को हुन्छ, अर्को हुन्छ, फेरि वज्रपात ल्याइरहन्छ। त्यही भएर चित्त दुखाइ हुन्छ। के गर्ने, आफूले आफूलाई सम्हाल्नु पर्यो। आफ्नो चित्त दुखाइ भयो भने आफूले के गर्ने, आफूलाई के भन्ने त भन्नु न, चित्त दुखाइ आफ्नै शरीरले साथ दिँदैन त कसलाई के दोष लगाउने, त्यति हो भन्दै अहिलेलाई यति नै। सबैजनाले माया गरिदिनुहोस्। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। हजुरहरूकी प्यारी अमृता, आउनुहोस्, कुराकानी गरौँला, रमाइला मिठा बात गरौँला, फुल इन्टरटेनमेन्ट गरौँला, सबैजना मिलेर हाँसेर बोलेर रमाइलो गर्दै गरौँला। मात्र हजुरहरूको साथ सपोर्ट चाहियो। अनि त्यसपछि म राम्रो राम्रो भिडियोहरू हजुरहरू सामु ल्याएर आउने नै छु। सबैजनाले साथ सपोर्ट मात्र दिनुहोस् ल। बाई, आजलाई भोलि भेटौँला। अब यो काँक्रा खानु पर्यो। बाई, खै बाई गरेको खै, बाई बाई। चप्पलसँग होइन बाई, खै चप्पल निकाल। आजभोलि बाई भन्न सिकिरहेको छ क्या बेबीले। बाई बाई। हेर्नुहोस् कस्तो खुसी भएको। आफ्नो बच्चाहरूले केही मोमेन्टहरू गर्यो भने एकदमै खुसी हुने रहेछन् आमा बाउ फ्यामिली है त साथीहरू। यति धेरै खुसी छौँ कि मैले यसले बाई भन्दा बाई भन्दा सिकेको छ। बिस्तारै राम्रो राम्रो कुराहरू, राम्रो राम्रो नलेजहरू, राम्रो बोली भाषा सिकाउँदै जानु पर्ला है त। बाई, भोलि भेटौँला।